नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा भाद्र 23-24 को जेनजी विद्रोह, त्यस पछाडि बनेको सरकार र फागुन 21 गते भएको निर्वाचनको मत परिणामले राष्ट्रिय स्वतन्त्र पार्टीलाई पहिलो दलका रूपमा स्थापित गरेर सत्ता सञ्चालन गरिरहेको छ। उसले प्रथम राष्ट्रिय ऐतिहासिक आफ्नो महाधिवेशन पनि सम्पन्न गरेको छ, जसले पार्टी सभापतिमा फेरि रवि लामिछानेलाई एउटा शक्तिशाली पात्रका रूपमा उभ्याएर राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ, एउटा प्रस्ताव ल्याएको छ, प्रदेश संरचनाको रिफर्म वा खारेजी र स्थानीय तह दलविहीन बनाउने एजेन्डा उसले अङ्गीकार गर्दै अगाडि सारेको छ। यो विधान यो महाधिवेशनपछि, प्रथम ऐतिहासिक महाधिवेशनपछि अब संविधान संशोधनका माग र मुद्दाहरूलाई समेत ध्यानमा राखेर सरकारले एउटा समिति, एउटा आयोग चाहिँ गठन गरेको छ, जसमा असीम शाहलाई संयोजक तोकेर यसमा संविधानसँग रिलेटेड र संविधानका विज्ञहरूलाई तोकेर त एउटा आयोगले त्यसको बारेमा पनि सुझावहरू सङ्कलन गरिरहेको छ। संविधान एउटा यस्तो दस्ता हो जो चाहिँ हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल हुनुपर्दछ र साझा सबै नेपालीहरूलाई समेट्न सक्ने एउटा दस्तावेज संविधान हो र यो संविधानले हरेकको भावनालाई चाहिँ समेट्नु पर्दछ। यो देशको 4 जात 36 वर्णको फुलबारी देश, अर्थात् यो देशमा बहुल भाषा, बहुल जाति, होइन, बहुल रीतिरिवाजसँग मिलेर बसेको समाजलाई चाहिँ संविधानले प्रतिनिधित्व गर्नुपर्दछ भन्ने खालको विषय पनि यतिखेर उठिरहेको छ। सुकुम्बासी समस्या व्यवस्थापन गर्ने नाममा सुकुम्बासीहरू भोगभोगै बस्नुपर्ने स्थितिको सिर्जना भएको छ। समयमा किसानले मल पाएका छैनन् र कृषि मन्त्रीले बोलेको कुरा यतिखेर मलाई लाग्छ रेखा चौधरीले भनेको कुरा हामी सुन्दैछौँ। मल जति पनि छ, मल चाहिँ वितरण हुन्छ, त्यो पनि अनलाइन सिस्टमबाट। एउटा सामान्य गरिब किसानले अनलाइनमा चाहिँ मलको डिमान्ड गरेर मल पाउने चाहिँ मिति त्यहाँ राखेर त्यो मल कसरी चाहिँ प्राप्त गर्छ, त्यो अल्गोरिदममा मल प्राप्त गर्ने हो कि साँच्चै खेतमै मल पुगेको छ कि भन्ने खालको पनि बहस छ। र कतिपय रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदले पनि यो प्रश्न उठाएका छन्, मल भए गोदाम फोडेर देऊ, जनता र किसानलाई गुमराहमा नपार भन्ने खालको विषय, कृषकलाई गुमराहमा नपार भन्ने किसिमका विषय पनि सत्तासीन दलकै नेताहरूले चाहिँ हामीसँग बताइरहेका छन्। भन्दा राष्ट्र कता जाँदैछ, देश कता जाँदैछ, प्रतिपक्षहरूले कसरी हेरिरहेका छन्, पुराना राजनीतिक दलहरूले लामो समयसम्म देशमा व्यथिति गरे, भ्रष्टाचारलाई प्रश्रय दिए, सानालाई ऐन ठुलालाई चैन भयो यो मुलुक, आफ्नालाई जोगाउने प्रयत्न गरे भनेर एउटा वितृष्णाको जगबाट हुर्किएको पार्टीका हरकतहरूलाई चाहिँ यतिखेर जनताले कसरी निहालिरहेका छन्, दलहरूले कसरी निहालिरहेका छन्, सञ्चार माध्यमका अगाडि गाडी तेर्स्याएका विषयहरू पनि अहिले व्यापक रूपमा आलोचित भइरहेको स्थिति छ। आज यिनै विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडाललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ। नमस्कार, लामो समयपछि भेटघाट भयो, कस्तो छ स्वास्थ्य अवस्था?
धन्यवाद छ।
ठिक छ होइन तपाईँको अहिले?
ठिकै छ, काम चलाउ छ, ठिकै छ।
देशको अवस्था पनि ठिक छ, स्वस्थ छ राष्ट्र यतिखेर?
देशको अवस्था चाहिँ अलि सिरियस छ, गम्भीर छ विविध विषयले।
तर देश त ठिक छ भन्दै हुनुहुन्छ हाम्रो सत्तासीन दलका नेताहरू, होइन? सही ड्राइभमा छौँ हामी, गन्तव्यमा मात्रै ब्रेक लाउँछौँ, दौडिरहेछ रफ्तार स्पिडमा देश राष्ट्र नेसन समृद्धितर्फ।
दौडनु त राम्रै हो, तर भिरबाट खस्ने हो कि भन्ने चिन्ता बढ्या छ।
होइन, उहाँहरू त भिरमा हिँड्ने मान्छे होइन नि त, स्ट्रेट बाटो मात्रै हिँड्नुहुन्छ उहाँहरू, फराकिलो बाटो।
त्यो भिरमा त कस्तो छ भने भिरमै हुर्किने बाँदर पनि कहिलेकाहीँ लड्या देखाएको छ मैले हाम्रो देशको चाहिँ जोग्राफीमा।
भनेपछि रफ्तारमा गतिमा जसरी सरकार गइरहेको छ नि, यसले चाहिँ सही गन्तव्य डेस्टिनेसन चाहिँ सही ठाउँमा पुर्याउँछ हामीलाई? अहिलेको अवस्था हेर्दाखेरि सर र 100 दिन पनि पुरा भएको छ देशको।
अब यसमा तपाईँले पृष्ठभूमिमा धेरै कुरो बताइसक्नु भएको छ। अब त्यही कुरो कति मैले भन्ने मुख्य
होइन, यो कुरा तपाईँका लागि लागू नहुन सक्छ, तपाईँले खण्डन पनि गर्न सक्नुहुन्छ यो होइन भने।
होइन, यो विषयमा सबभन्दा प्रमुख कुरो त के छ भने राष्ट्र जब राष्ट्र निर्माण हुने क्रम सुरु भयो, सरकार र जनता भन्ने कुरो स्थिति रहन थाल्यो। त्यो सरकार भनेको संसारमा 216वटा देश छन्, भ्याटिकन सिटीलाई पनि गन्दाखेरि 216 खालका राज्य व्यवस्थाहरू छन्।
हो।
त्यो राज्य मूल रूपमा भन्ने हो भने कमजोर जनताहरूको हक अधिकार इज्जत स्वाभिमानको निम्ति गार्जेन बन्नु पर्दछ। सक्षम नागरिकता आफै पनि व्यवस्थापन गर्न सक्ने हुन्छन्। भनेपछि चाहिँ अब काठमाडौँको तपाईँहरूले देख्नु भएको छ, तर मसँग चाहिँ अब 30 वर्ष पहिले भए पनि उच्चस्तरीय भूमिस्तरीय आयोगको अध्यक्ष भएको हुनाले मेची महाकाली तराई हिमालबाट चाहिँ साथीहरू फोन गर्नुहुन्छ बिजोग भयो भनेर।
ए
र डोजर आतङ्कले अब यो भइसक्यो, धेरै दिन भइसक्यो त काठमाडौँको तीनजना भाइहरूले इन्द्रबहादुर राई समेत तीनजनाले त आत्महत्या गर्नुभयो। तपाईँ एउटा चाहिँ नदी किनारको खाली जग्गामा बसेर ज्याला गर्दै होइन, साना साना बच्चाहरूले बच्चा हेर्ने काममा गर्दै, दिदीबहिनीहरू महिलाहरू भनेको चाहिँ कसैको घरमा तिनवटा चारवटा घरमा चाहिँ सफाई मजदुरको रूपमा चाहिँ काम गर्दै र पुरुषहरू कैयौँ ठाउँमा भनेको इँटा बोक्ने घर बनाउने ठाउँमा ज्याला गर्दै 35-40 वर्षदेखि बस्दै आएको र त्यही ज्याला बोनीबाट बनेको चाहिँ घर जुन थियो त्यहाँबाट चाहिँ युद्धको बेलामा पनि कुनै देशले यसो गर्दैन होला, तर चाहिँ 35वटा डोजर, यो काठमाडौँको मात्रै म कुरा गर्दैछु, डोजर एकैचोटि परिचालन गरेर हजारौँ प्रहरीहरू अगाडि र ब्याकमा चाहिँ नेपालका सेना जो सीमा रक्षा गर्नुपर्ने होइन, अब आपद विपद पर्दा प्रयोग हुनुपर्ने शक्तिलाई समेत पनि यो सरकारले बाध्य बनाएर पछाडि परि राखेर जुन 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 चाहिँ यसलाई गल्ती भन्दिनँ म, अपराधपूर्ण क्रियाकलाप गर्यो।
त्यो त आवश्यक पनि थियो, व्यवस्थापन गर्नुपर्ने, बस्ती व्यवस्थापन, अव्यवस्थित बस्ती व्यवस्थापन,
र यो काठमाडौँको तपाईँहरूले देख्नुभयो मेची महाकाली सबैतिर चाहिँ भएको छ र जनता अहिले आक्रोशमा आएका छन् र ती जनता जसको अत्यधिक
बस्ती व्यवस्थापन त आवश्यक थियो नि त होइन? अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्नुपर्ने कुरा त ठिक थियो।
व्यवस्थापन त साह्रै राम्रो भएको त किर्तिपुरमा देखिहाल्यो नि त होइन।
हुकुमवासीहरू भागिसके, सुकुम्बासी बसेका छन्
बाढीले मान्छे मर्छ भनेर लगेर अर्को बाढीमा चाहिँ 2 महिनापछि 15 दिनमा सब व्यवस्था गर्छौँ भनेर चाहिँ भनेपछि खेमजी तपाईँले अब तपाईँ पत्रकार भएको हुनाले अलि त्यही तरिकाले सोध्नुपर्ने होला। यदि तपाईँ त्यो ठाउँमा भए, if I were there, म त्यहाँ भएको भए, नेपाल भनेको मनसुनी हावापानी भएको ठाउँ हो र बर्खा महिना
होइन? मसँग कहीँ जग्गा छ, मेरो पैतृक सम्पत्ति कतै न कतै छ भने, कतै जोडिएको छ भने म छोडेर हिँडिहाल्थेँ नि, आफ्नो घर फर्किन्थेँ होइन? अब त्यसरी खोज्दै जाने हो भने त काठमाडौँ बस्न त सबैलाई रहर छ त, छैन र भने?
त्यही होइन।
एउटा डोटी बझाङको मान्छेलाई काठमाडौँ बस्न रहर छ त, यसो छेउतिरै भए पनि, खोलाइतिरै भए पनि, सकेसम्म खोलैमाथि हालेर भए पनि होइन बडालजी?
अब यसो भयो। अब यो मोहनजी समुदायगत हिसाबले पनि ठकुरी परिवारको पर्नुभयो, अब नामैको हिसाबले पनि खेम बम हुनुहुन्छ।
होइन, त्यो मैले त्यो भन्न खोजेको थिइनँ,
तपाईँले एकछिन, तपाईँले दुःख के हो भन्ने कुरो चाहिँ जसले दुःख बिहोर्नु भएको छ उसलाई अलिअलि थाहा हुन्छ।
धेरै बुझेको छु।
दुःखका चाहिँ कथा किताबमा चाहिँ पढेको तर बिहोर्नु कहिल्यै नपरेको कथा कहानी होइन, अब दन्ते कथादेखि लिएर विभिन्न कथाहरू पढेका मान्छे र मात्रै थाहा पाएका मान्छेले त्यो पीडा भोग्दैनन्। जसको हजुरबादेखि एउटा त्यो भत्काएको घरमध्ये एउटा त 54 वर्षदेखि चाहिँ बसोबास गर्दै आएको, आफैले बनाएर ज्याला बुनी गरेर ल्याएर बनाएर चाहिँ
यसको मतलब त्यो बस्ती हटाउनु हुन्थेन भन्ने लाइन हो तपाईँको? बस्ती एजिटिज रहनु दिनुपर्ने थियो
म यसरी जबरजस्ती हटाउनु पर्छ भन्ने विचार तपाईँमा छ भने तपाईँ पनि मान्छे हुन बाँकी रहेछ, तपाईँ पनि मान्छे हुन बाँकी हुनुहुँदो रहेछ।
होइन? म जबरजस्ती हटाउनु भनेको छैन, जबरजस्ती हटाउनु भनेको छैन, मैले व्यवस्थापन गर्नुपर्छ भने हो क्या।
हजुर, व्यवस्थापन भने यो हो, व्यवस्थापन भनेको चाहिँ अनि नेपाल आमाको सन्तान, हाम्रो संविधानले संविधानको धारा 16 एक लाइन पढेर सुनाउँछु म तपाईँलाई।
अव्यवस्थित बस्तीलाई त्रुटिहरू भए, गल्ती भए,
प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ। संविधानको धारा 16 को 1 मा त्यो भनेको छ भने 17 को 6 मा नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता नेपाललाई हुनेछ भन्ने हाम्रो संविधानले घोषित गरेका छ हरेकको।
हरेक नागरिकको मौलिक हक छ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँ बसिराख्नु भएको घर चाहिँ डोजरले भत्काएपछि त्यसपछि के हुन्छ तपाईँको अवस्था भन्ने कुरो चाहिँ राज्यले थाहा पाउनु पर्थ्यो। र त्यो चाहिँ के भयो भने निर्दयताको पराकाष्ठा, त्योभन्दा निर्दयी भनेको चाहिँ गएर चाहिँ धमाधम कुटेको पनि त्यति निर्दयी हुँदैन, जसले गर्दा हजुरबादेखि लिएर नातिसम्म बसेका छन् तीन पुस्ता, र साना साना नानीहरू हुनुहुन्छ र 70, 75, 80 वर्षका चाहिँ बाहरू आमाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो दुर्दशा बनाएर यो बर्खाको बिचमा चाहिँ गरेका छ। र त्यसको निम्ति चाहिँ सुकुम्बासी समस्या समाधान आयोग विगतकोले चाहिँ 700 होइन
अर्बौँ खर्च भएछ नि त, हात लाग्यो सुन्ने आयोग बने, धेरै आयोगहरू बने, धेरै पालिए व्यक्तिहरू, होइन?
होइन, अब तपाईँ सुन्नुहोस् न, अब तपाईँ किन यसरी भन्नुहुन्छ भने हुनसक्छ तपाईँले दुःख भन्ने कथा बाहेक भोग्नु भएको छैन, होइन?
राज्यको दोहन भयो स्रोतको। दुःख धेरै थाहा छ क्या मलाई।
त्यसले गर्दाखेरि चाहिँ त्यो
10 वर्षदेखि काठमाडौँमा भाडामा बस्दैछौँ हामी पनि, दुःख छ।
होला।
घरबेटीलाई तिर्नुपर्छ, महिनाको 30-35 हजार दिनुपर्छ।
भाडामा बस्ने भने त के हुन्छ भने कतिपय चाहिँ होइन एक ठाउँबाट अर्को ठाउँ भाडामा बस्ने हो, बिस्तारै बिस्तारै बनाउने हो। र मैले तपाईँलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन, तर मैले निवेदन गरेर तपाईँलाई र तपाईँ जस्तै मिडियाकर्मीहरूलाई, मिडियाकर्मीको हितको निम्ति जतिखेर मिडियालाई होइन लाई चाहिँ सरकारी विज्ञापन नदिने भन्यो, त्यसको विरुद्धमा सबभन्दा पहिले मिडियामा बोल्ने मान्छे यहाँ तपाईँको अगाडि बसिरहेका छ।
त्यो हिजो सर्वोच्चले उल्टाइदिइसक्यो।
हिजो नै उल्टायो, तर महिनौ। त्यसले गर्दाखेरि चाहिँ प्रश्न के हो भने पहिलो नम्बरमा यी सबै कुराहरूको बारेमा सुकुम्बासीको विषयमा यसमा मात्रै तपाईँले
नागरिकको हक अधिकारलाई सुरक्षित गर्नुपर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ, संविधानले गरेको चिज हो।
म भन्दैछु
तर सहर पनि व्यवस्थित पार्नुपर्छ।
व्यवस्थित भने के? व्यवस्थित यही हो। अहिले जे देखियो 3 महिनादेखि जे देखियो व्यवस्थित भनेको यही हो भने
नागरिकहरूका आफ्ना घर छन्, जमिन छन्, आफन्तहरू छन् भने उहाँहरूले पनि अलिकति राज्यलाई सहयोग गर्नुपर्छ।
तपाईँ ससुरालीकोमा गएर कति दिन बस्न सक्नुहुन्छ? तपाईँ काका भिन्न भएको अंशबन्दा भएको काकाकोमा गएर कति दिन बस्न सक्नुहुन्छ? तपाईँ मामाको घरमा गएर कति दिन बस्न सक्नुहुन्छ?
तर होल्डिङ सेन्टरमा सुकुम्बासीमाथि ज्यादती भएको छ भन्ने कुरा त हामीले उठाइरहेका छौँ। फेरि त्यो गलत भएको छ, त्यो सडेगलेका चामल खुवाइएको छ, होल्डिङ सेन्टर छोड भनिएको छ।
त्यसको लागि जति सुन्नुहोस् न, सुकुम्बासीमाथि भएको ज्यादतीको बारेमा जे जति तपाईँहरूले उठाउनुभयो त्यसको निम्ति म आभारी छु है।
होल्डिङ सेन्टरमा ज्यादती भयो, सरकारको रवैया होल्डिङ सेन्टरमा चल्यो।
त्यसले गर्दा कुनै पनि मान्छेलाई तपाईँ क भन्ने डेरामा अहिले हुनुहुन्छ है, म एउटा पुरानो घटना भन्छु कि 2024 सालतिर भयो। अनि
तपाईँलाई त डेराको अनुभव छैन होला धेरै, होइन?
जम्मा 17वटा डेरामा बसेपछि 30 सालमा चाहिँ अहिले भएको त्यहाँ 1 रोपनी 8 आना 2 पैसा चाहिँ बारी बेचेर ल्याएर किनेको 2030 सालमा यहीँ चाबेलमा।
ए भने
र त्योभन्दा पहिले जम्मा 17 ठाउँमा डेरा सरेको। म एउटा घटना भन्छु काठमाडौँमा।
काठमाडौँमा कतिमा बस्नु त्यतिखेर, कतिमा बस्नुहुन्थ्यो सुरुमा चाहिँ?
अनि सुन्नुहोस् न,
डेरा भाडा चाहिँ कति हुन्थ्यो,
अब एउटा चाहिँ के भयो भने भाटभटेनी नियरै एउटा डेरा एउटा बाटो छोडेपछि अर्कोमा जानु पऱ्यो नि, गएको त्यहाँ हामी चाहिँ गएको, त्यो हाँस्दा हाँस्दा हामी मऱ्यौँ। कति भाडा भन्दा 22.5 रुपियाँ भन्यो।
कति सालमा?
यो 23-24 सालतिर कुरा भन्दैछु है, 22.5 रुपियाँ, 23 पनि भन्दैन 22 पनि भन्दैन, 22.5 भनेर चाहिँ हामीलाई हाँसो लाग्यो क्या भाडा।
ए 23-24 सालमा 22.5 रुपियाँ भाडा पर एउटा कोठाको।
त्यसले गर्दा जम्मा 17 भएपछि चाहिँ हैरान भएपछि चाबेलको त्यो चाहिँ पहिले चाबेल गाउँ पञ्चायत वडा नम्बर 7, अहिले काठमाडौँ मानव वडा 7मा चाहिँ त्यहाँ चाहिँ जमिन 24 आना 1.5 रोपनी जग्गा किनेको मान्छे हो, अलिअलि बाँकी छ, धेरै जस्तो बेचेर खायो। त्यसले गर्दा चाहिँ डेराको अनुभव मलाई छ। त मैले भन्न खोजेको चाहिँ एउटा डेरामा थियौँ, म कहाँ मान्छे धेरै आउने, अनि त्यहाँबाट चाहिँ घरबेटी बाले भन्नुभयो, बाया तपाईँको घर बाहिर कोठा बाहिर जुत्ता धेरै छ, भोलि कोठा सर्नुहोस् भन्नुभयो। भोलि अब बेलुकातिर चाहिँ हाम्रोमा धेरैवटा जुत्ता कोठा बाहिरपट्टि जुत्ता धेरै छ अथवा धेरै मान्छे आउनु रहेछ काठमाडौँमा।
काठमाडौँको घरबेटीहरू त्यति बेला
अनि त्यो टोयलेट चाँडै भरिन्छ भन्ने पिर, अरू केही पिर होइन उहाँलाई, फेरि टोयलेट भरिन्छ भन्ने पिर, त्यस्तो खालको स्थिति हो। एउटा डेरामा बसेको मान्छे अर्को डेरामा सर्न पनि कति पीडा हुन्छ भन्ने कुरोको चाहिँ त्यो ओन्ड्याउ छ्याउने काँधमा बोक्दै त्यहाँ सार्दाखेरिको भोगेको मान्छे म पर्छु है, विद्यार्थी कालको कुरा गरेँ हो।
बडो गाह्रो छ, पीडा छ, पीडा छ। हो हो हो
त्यसले गर्दा चाहिँ प्रश्न के हो भने विकल्प व्यवस्था नभइकन एउटा कुरो चाहिँ मैले यसमा तपाईँले उठाइहाल्यो भने भन्नुपर्छ। र कैयौँ मान्छेले के भन्छन् भने उसको त छ रे नि त, हुम्लाको महिला गाविसमा चाहिँ एक रोपनी जग्गा छ रे,
हो।
अनि त्यहाँ एक रोपनी जग्गा छ, बाँदरले बस्न टिक्न नदिएर र चाहिँ दुम्सी र चाहिँ स्यालले बस्न नदिएर चाहिँ काठमाडौँमा आएर त्यहाँ चाहिँ बसेर ज्यालाबनी गरेर बाँचेको छ। अब त्यहीँ जा भनेर भन्नु भनेको मर्न जा भन्ने जत्तिकै हो। एक
कतिपयका छोराछोरी अमेरिका, अस्ट्रेलिया, विदेशतिर पनि छन्, कमाइरहेछन्, त्यहीँ बसेर दुःख गरेर, दुःख जिलो गरेर, होइन?
होइन।
उहाँहरूले व्यवस्थापन पनि गर्नुभएको छ नि त।
अब त्यसको त तपाईँ खेमबमजी जस्तोले प्रशंसा गर्नु पर्यो। दिनभरि ज्याला गरेर घर बनाउने ठाउँमा, बाटो बनाउने ठाउँमा, भुइँ सफा गर्ने ठाउँमा, घरमा काम गरेर छोरछोरीलाई दुःख गरेर पढाएर चाहिँ होइन राम्रो गराउनु भएको छ।
राम्रो गर्नुभयो, तर त्यो जमिन चाहिँ छोड्नु भएन, फेरि उहाँले सम्मान गर्नुपर्छ।
तिनलाई यो राष्ट्रले चाहिँ सेल्युट गर्नुपर्ने ठाउँमा मेहनत गरेर अनि त्यो जमिन चाहिँ तपाईँको बाको हो, मेरो बा तपाईँको बाको हो।
तर जमिन अगाडि छ फेरि सरकारको जमिन, सार्वजनिक जमिन,
सार्वजनिक भनेको जनता के हो त?
सबै आएर चाहिँ त्यही जमिनमा बस्यो भने के हुन्छ अवस्था?
सुन्नुहोस्, पढ्नु न।
सबै मानिसहरू आएर त्यस्तै जमिनमा बस्न थाल्यो भने के हुन्छ देशभरिबाट?
अब यो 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 फेरि मैले तपाईँको पृष्ठभूमि भन्न नजाउँ, मलाई राम्रो लाग्दैन।
केशवजी
त्यसले गर्दा के हुन्छ, जसले दुःख भोगेको छैन उसलाई थाहा हुँदैन। त्यस हुनाले अनि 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 जनता चाहिँ सरकारको केही पनि होइन, जनताको जवाबदेही बोक्नु पर्दैन।
भने सार्वजनिक जमिन सबैले मिच्दिउँ होइन त, सबै नागरिकहरू आएर सरकारी जमिन हस्तक्षेप गर्दै बस्दै खुल्ला ठाउँ देख्नै भएन। टुँडिखेल कब्जा गरौँ त्यसो भए, जनताहरू टुँडिखेल कब्जा गरिदिने सरकारको सम्पत्ति जब जमिन, त्यसो भए
हजुर, अब तपाईँ रवि बाबुले र यो बालेन बाबुले तपाईँलाई राम्रैसँग पढाउनु भएको छ क्या छैन?
होइन। छैन छैन, मलाई पढाएको छैन, उदाहरण दिएको मैले।
हो, त्यसो भए सुन्नुहोस्, त्यसो भए सुन्नुहोस्, तपाईँलाई याद छ हाम्रो देशको भौगोलिक अवस्था याद छ?
तपाईँले भन्नु सार्वजनिक जमिन बस्न पाइन्छ जनताले।
याद छ। तराई र भित्री मधेस 17% हो, त्यहाँ पनि डुबान र कटानले सर्पले दुःख दिएर, जङ्गली जनावरले दुःख दिएर आपद विपद भएर त्यो ठाउँ छोड्नुपर्ने अवस्था छ। तराईमा पनि मध्य पहाडी भेग 68% भूभाग छ, बाढी पहिरो कटानले गर्दा लालपूर्जा छ तर जमिन केही पनि छैन, सबै लग्यो, खोलो लग्यो, अब पहिरो लग्यो, सकियो होइन। यस्ता हजारौँ हजार ठाउँको तपाईँलाई आवश्यक पर्छ भने ठाउँको उदाहरण दिन्छु, किन म चाहिँ हिँडेर यो देशको चाहिँ 2744वटा गाविस पुगेको।
तपाईँको लाइन क्लियर के रहेछ भने सुकुम्बासीले जहाँ जहाँ बसेका छन् त्यहाँ चाहिँ हटाउनु हुँदैन, त्यहीँ बसिराख्नुपर्छ।
अर्को पुरै व्यवस्थापन नगरिकन सरक्क गएर त्यहाँ कमसेकम त्यहाँ जसरी बसेका थिए त्योभन्दा कमजोर नभइकन चाहिँ सबै व्यवस्थापन गरेर अनि मात्रै त्यो ठाउँबाट सार्नुपर्छ। तपाईँले चाहिँ काठमाडौँमा एउटा चाहिँ विदेशी सैनिकले हस्तक्षेप गरे जस्तो होइन, 35वटा डोजर एकैचोटि परिचालन गरेर 24 घन्टाको सूचना दिएर तहट भनेर चाहिँ भन्ने अधिकार यो देशको कसैलाई पनि छैन। जसले त्यसरी विस्थापित गर्ने योजना बनाउँछ त्यो नेसनल क्रिमिनल हो, त्यो राष्ट्रिय अपराधी हो।
हिजो एमाले कङ्ग्रेसका भोट ब्याङ्क थियो नि त होइन त्यो सुकुम्बासी बस्ती,
होइन।
भोटिङ मतदाताहरू त हुन् नि त उनीहरू तपाईँहरूको।
अनि सुन्नुहोस् न, अब यो भोट कसको हो भन्दाखेरि चाहिँ अहिले सुकुम्बासी जहाँ जहाँबाट हटाइनु भयो 99% चाहिँ यही रवि बाबुलाई भोट दिएका दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। हामी भोट कसलाई दियो भन्ने आधारमा त्यसलाई डिस्क्रिमिनेट गर्नुपर्छ भन्ने तपाईँले अहिले भन्ने कोही मान्छे होलान्, तर हामी भोट कसलाई दिन्छ भन्ने आधारमा होइन, होइन।
तर हिजो व्यवस्थापन हुन सकेन नि त यो 30 वर्षसम्म 35 वर्षसम्म आयोगहरू धेरै बने, व्यवस्थापन त गर्न सकिएन नि त, उहाँहरूलाई
हजुर, व्यवस्थापन भनेको के? एकचोटि व्यवस्थापन गरेपछि सबै हुन्छ?
राख्नै सकिएन अरू ठाउँ।
हुँदैन नि त। जस्तो तपाईँ सुदूरपश्चिम होइन, सुदूरपश्चिम हो है, 2051 सालमा होइन ऋषि लुम्साली सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुनुहुन्थ्यो।
हो रोटी
म ओभरअल भूमि सम्बन्धी उसको उच्चस्तर भूमि अध्यक्ष थिएँ त्यतिखेर। कमैयाहरूको निम्ति भनेको कमैया परिवारमा 65,000 परिवारमा जग्गा वितरण भयो र टिकापुर विकास समितिभित्र 82 परिवार चाहिँ कमैया भएको पनि विगतमा चाहिँ बाहिर जग्गा हुनेले 4 बिघा जग्गा पाएको थियो, तर त्यहाँ पाएको थिएन, त्यो दिलाउने काम भयो। तर के हुन्छ भने समस्या एकचोटि हल गरेर जीवनभरको निम्ति हल हुँदैन। र अमेरिकामा अहिले 4 करोड परिवार, 34 करोड पपुलेसन भएको ठाउँमा होमलेस 4 करोड छन् भनेपछि समस्याहरू हिजो सरकारले केही पनि नगरेर अनि यो समस्या आएको भन्ने होइन कि समस्याहरू हल गर्ने क्रममा, व्यवस्थित गर्ने क्रममा चाहिँ समस्या नयाँ थपिँदै पनि जान्छ, पुरानो हल हुँदै पनि जान्छ, केही पनि नभएको होइन, भएको हो। र यसको निम्ति चाहिँ पुरानो आयोगले पनि म आयो त्यो पछिल्लो चरणमा एक म त नीतिगत आयोगको बारेमा त राज्यलाई ठान्या होला।
तपाईँ पनि आयोगमा बस्नुभयो होइन,
एमालेको सरकार नभएकै बेलामा 28 वर्षपछि मेरो अध्यक्षताको चाहिँ प्रतिवेदन मन्त्रालयले प्रकाशित गरेको छ, जाहेर ठानेरै होला नि त। जे जिम्मा दिएको थियो त्यो त हामीले तोकिएको समयमा 18 घन्टा खटेर पुरा गरे हो। त जग्गा बाँध्ने होइन कि ओभरअल त्यो किताब हेर्नु होला, अब तपाईँले कहीँ मन्त्रालयसँग मागेर पढ्नु होला, त्यो छ।
समस्या जिउका त्यो
जे जिम्मा दिएको थियो त्यो पुरा गरियो। त ऋषि लुम्साली जम्मा 9 महिनाको अवधिमा 65,000 परिवारले चाहिँ बसोबास भए। त्यसमध्येमा 2,000 जति परिवारको जमिनमा विवाद पर्यो, बाँकी आनन्दसँग बसेका छन्। त्यसमाले केही पनि समस्या हल नभएको होइन, गर्दै जाँदाखेरि पनि बाँकी रहेका कुरा हुन्। र यो विषय पनि यो अब अहिलेको सरकार त एक वर्ष पुग्न लाग्यो, भाद्र 27 गतेदेखि त यही सरकार छ नि त। मान्छेको अनुहार फेरिया होला, नाउँ फेरिया होला, त यही सरकार होइन
फागुन 21 गतेको निर्वाचनपछि आएको हो, जम्मा 3 महिना पुरा भयो क्या, 100 दिन पुरा भयो।
भाद्र 27 गतेदेखि यही सरकार छ, यही सरकारको योजनामा चलेको छ। भएभरका जे जति छन् मन्त्रीमा तिनी
तत्कालीन प्रधानमन्त्री सुशीला कार्की त रुष्ट भएर निस्कनु भयो नि
सुन्नुहोस् न, सुशीला कार्कीजीलाई पनि जे जो जो भए पनि यही अहिलेको चाहिँ अब बालेन बाबु र होइन, बालेन बाबुलाई प्रधानमन्त्री बन भन्दाखेरि चाहिँ म त पूर्णकालीन हुने हो, अहिले चाहिँ सुशीलालाई बनाइराख्नु भनेर चाहिँ भनेकै हुन् बालेन भाइले होइन।
अहिलेको सरकारसँग, अहिलेका व्यक्तिहरूसँग।
त्यस हुनाले यस्तो कुरा नगरौँ। त्यसले गर्दा सुकुम्बासी समस्यालाई व्यथिति बनाएर होइन, अर्को ठाउँमा गएर जति क्षेत्रफलमा जतिमा बसेका थिए त्यो तरिकाले बस्ने एक। अर्को कुरो तपाईँले काठमाडौँमा होइन 60 लाख पपुलेसन बस्छ, यहाँ रोजगार पाउँछ। तपाईँ त्यो मान्छेलाई चाहिँ ऊ जन्मिया थियो बाजुराको कुनामा, त्यहीँ जा भनेर ज्याला कहाँ गर्छ? उसले दिनभरि ज्याला गरेर पेट पालिराखेको छ। कृष्ण त्यो घडेरीको मात्रैको निम्ति आएको होइन। र ती यहाँ चाहिँ के हुन्छ भने मान्छेका घरमा काम गर्न पाइन्छ, घर बनाउन पाइन्छ।
त्यसो भए सार्वजनिक जग्गा अगाडि नै बस्दै गर्दा हुन्छ, सार्वजनिक जग्गा अगाडि नै बस्ने छाप्रो बनाएर
हजुर, जनता चाहिँ सार्वजनिक होइन। जनता चाहिँ जनताको व्यवस्थापन नगर्ने हो भने सरकार किन चाहियो? विघटन गर्दै हुन्छ।
हिजोका सरकारले गरिरहेको थियो व्यवस्थापन
गरेको थियो, हिजो गरेको थियो, समस्या सम्पन्न नभएको हो।
भनेपछि तपाईँहरूले नै ल्याएर राख्नु भएको रहेछ नि त खोला नालामा, होइन?
हजुर, मैले ल्याएर राखेँ, मैले ल्याएर राखेँ।
उहाँहरूलाई तपाईँहरूले नै ल्याएर राखे हो, होइन? पार्टीहरूले व्यवस्थापन गरे
सुन्नुहोस् न, कोही मान्छे भिरबाट लड्न लागेको छ भने समाएर ल्याउने मेरो तागत छ भने मैले गर्दै आएको पनि हो र मेरो 56 वर्षको जीवन त्यही श्रमजीवी वर्गको निम्ति हो। र कसले राख्या भनेर तपाईँको यो असाध्यै निम्छरो प्रश्न।
होइन, पार्टीहरूले राखे हो, व्यवस्थापन गरे हो उहाँहरूलाई खोला नालामा।
तपाईँ सुन्नु न, तपाईँ खेमबमजी जस्तो चाहिँ एउटा चाहिँ सक्षम मान्छेले असाध्यै निम्छरो प्रश्न र ती श्रमिक जनताप्रति जो 18 घन्टा खटेर पेट पालेर बच्चा हुर्का,
त्यहाँबाट हटाउनु हुन्न पनि भन्नुहुन्छ, तपाईँहरूले ल्याएर राख्नु भयो र व्यवस्थापन गर्नुभयो भने पनि भन्नुहुन्न। सहरको सौन्दर्यता पनि चाहिन्छ, सार्वजनिक जग्गा चाहिँ बिस्तारै व्यवस्थापन गरौँ भन्ने पनि हुन्छ, होइन? सजिलै तरिकाले जाऊ भन्दा त कोही पनि नजाँदो रहेछन्। त्यो तत्कालीन बेला महानगरमा ढुङ्गामुढा भएको बिर्सनुभयो, बस्तीहरूबाट नगर प्रहरीले कुटिएको बिर्सनुभयो।
ए त्यसो भए तपाईँको भनाइ सारमा चाहिँ भनेको यो देशका नागरिकहरू जो गरिब छन् तिनलाई विस्थापित गर्नुपर्छ, समाप्त गर्नुपर्छ।
त्यो होइन, त्यो होइन। घर जग्गा भएकाहरूले होइन, पैतृक सम्पत्ति अलिअलि भएकाहरूले
उनीहरूलाई चाहिँ यहाँ अत्याचार गरेर गोली हानेर आत्महत्या गर्न बाध्य पार्न नपुगेर कीर्तिपुरमा लगेर पानीमा डुबाएर मार्नुपर्छ भन्ने तपाईँ भयो?
त्यस्तो हुँदैन, त्यो चाहिँ गर्नुहुन्न, त्यो होइन। पैतृक सम्पत्ति भएका, अलिकति बस्ने बास भएका, जमिन अलिअलि भएकाहरू, आफन्तहरूसँग जोडिएकाहरू, होइन,
कहाँ भएका? सुन्नु न, जमिन भएका कहाँ भएका, कहाँ भएका त्यो ठाउँमा जा।
अरू कहाँ बसेका छन्?
सुन्नुहोस् न, त्यो
77 जिल्लामा छैनन् नागरिकहरू बसेको, घरबारहरू छैन उनीहरूको, बाजुरामा मान्छे छैनन्, डोटीमा मान्छे छैनन्, कैलालीमा मान्छे छैनन्।
अब यो दुखीको दुःख जान्नको निम्ति तपाईँ पनि अब त्यस्तो सुन्नुहोस् न, तपाईँ त्यस्तो नहोस्, तर दुखी नै हुनुपर्ने छ भने मात्रै बुझ्ने रहेछ, नत्र तपाईँ पनि बुझ्नुहुन्न।
सरकारको प्रश्न हो क्या यो, सरकारले गरेको प्रश्न हो।
सरकारले त बुझ्ने होइन, गरिब जति हटाएर तपाईँलाई एउटा भनौँ,
यो मुद्दालाई उछालेर चाहिँ कसैलाई चाहिँ यसलाई चाहिँ यो अपभ्रंश नफैलाउँ भन्ने कुरा हो क्या मेरो चाहिँ, मेरो लाइन भनेको। कसैलाई नउचालौँ, कसैलाई नउछालौँ, समस्या समाधान गरौँ।
तपाईँले चाहिँ ती सुकुम्बासी जनताप्रति अपमान हुने शब्द तपाईँले 5 चोटि प्रयोग गर्नुभयो आज, प्लिज फिर्ता लिनुहोस्।
कसरी अपमान हुन्छ केशव बडालजी?
सुकुम्बासी जनताप्रति चाहिँ अत्यन्त अपमान हुने, किनभने
उहाँहरू त आफ्नो आफ्नो घरतिर गइसक्नुभयो, कतिपय त हिँडिसक्नुभयो नि, होइन? त्यो सरकारले डोजर चलाइसकेपछि
होइन तपाईँ पनि त त्यहाँ बस्नु भएको छैन, निस्किनु भएको छ नि त, अरू पनि होला। त्यसले गर्दा 3 जना आत्महत्या रहरले गरे, अनि
त्यो गलत थियो। व्यवस्थापन राम्रोसँग गर्नु पर्थ्यो, गलत गर्यो सरकारले, तर व्यवस्थापन हुनुपर्छ भन्ने कुरामा तपाईँहरू चाहिँ हुनु हुँदैन भन्न त पाइएन नि त भने के सार्वजनिक जग्गामा।
व्यवस्थापन के विगतमा नगर्या हो, विगतमा नगर्या हो।
त्यही भएर त भरिएको थियो नि त, अनि काठमाडौँमा खोला नालाहरू त्यही भएर भरिएका थिए।
तपाईँलाई श्रमजीवी जनताप्रतिको अपमान गर्ने अधिकार छैन है।
श्रमजीवी जनताप्रति हाम्रो सम्मान छ, तर केही नभएका घरबारविहीनहरू, बेसहाराहरू, उहाँहरूलाई राज्यले व्यवस्था गरोस्। तिरपालमा राखेर होल्डिङ सेन्टरबाट खाना नदिएर धपाउने काम नगरोस्। मैले बागमती सभ्यताका संयोजकसँग आनन्ददेव भाटसँग हिजो कुरा गरेको छु। खबरदार, तपाईँहरूलाई दयामाया छैन, नागरिकलाई रुवाउने तडपाउने, उहाँसँग मैले प्रश्न गरेको छु।
प्रश्न गरे होइन, मुख्य कुरो त्यो ठाउँ बालेनले बनाइदिएर बसेको होइन, नदी किनारको पनि त्यो ठाउँ रवि बाबुले बनाइदिएर बसे होइन।
ल यसलाई छोडौँ, त्यसो भए यो विषय छोडौँ।
उहाँहरू आफ्नो श्रम गरेर बिहानदेखि बेलुकासम्म चाहिँ अर्काको घरमा काम गरेर, घर बनाउने ठाउँ काम गरेर, इँटा बोकेर, भारी बोकेर, बाटो बनाएर दुःख गरेर बनाएको चिजलाई चाहिँ डोजरले सर्वनाश बनाइदिएर बिचल्ली बनाउने, अनि त्यो कुरो चाहिँ महान हो, किन सफा बनाउनुको निम्ति। त्यसपछि जनता सबै मारिदिनुहोस्, अनि त्यसपछि देश त सफा भइहाल्छ नि त।
त्यहाँ पनि गलत भएको छ। आफ्ना मान्छेका कतिपय घरहरू, कम्पनीका कार्यालयहरू चाहिँ हानिएका छैनन् भन्ने कुरा पनि छ, त्यसको पनि खबरदारी गरिरहेको छौँ हामी। आफ्ना भेटिएपछि डोजर रोकिएका पनि छन्, त्यो पनि अपराध हो होइन?
अब
हान्दा त सबैको हान्नु पर्ला त्यहाँ,
कमसेकम अलिअलि चाहिँ थाहा पाउन खोज्नु भएको रहेछ तपाईँले पनि।
होइन? त्यो अपराध भएको छ त्यहाँ, हामीले भनिरहेको छौँ त कतिपयका कम्पनीहरू चाहिँ घर डोजर चलेका छैन होइन?
ल, त्यसनाले म भन्छु देशभरि त्यहाँको मात्रै कुरा होइन, दोदरो चाँददेखि झापाको खेजनासम्म होइन, अब ओलाङचुङ गोलादेखि लिएर अब दार्चुलाको चाहिँ होइन, त्यो अब दोदरा के अरे यो लिम्पियाधुरासम्म जहाँ जहाँ छ, कुनै पनि मान्छेलाई जबरजस्ती उठीबास लाउने काम, जबरजस्ती त्यहाँ बस्न पाउँदैनस् भन्ने काम नगरिकन विकल्प गर्नुपर्ने भयो। त्यो ठाउँ अर्को व्यवस्था गर्नुपर्ने, अर्को ठाउँ त्योभन्दा कम्तीमा पनि एक ग्रेड माथि, एक ग्रेड राम्रो ठाउँमा नसारिकन जबरजस्ती नेपालमाका सन्तान, चाहे त्यो राउटे, कुसुन्डा, दरै, जिरे, सुलेद, बनकरिया होस्, चाहे मुसहर, चमार, डोम, खद्बे, हलखोर होस्, चाहे जुनसुकै होस्, आत्महत्या गर्न बाध्य बनाउने अधिकार कसैलाई छैन। त्यस हुनाले कोही व्यवस्थापन गर्नुपर्ने छ भने त्यहाँ विकल्प त्योभन्दा कम्तीमा पनि एक डिग्री माथिल्लो तहको र दिनभरि काम गर्न पाउने ठाउँमा, कामै नपाउने ठाउँमा लगेर, बाँदरको झुन्ड मात्रै भएको ठाउँमा लगेर त त्यहाँ जन्मिया थिइस् त्यहीँ जा भनेर चाहिँ त्यसले के खान्छ भोलिपल्टदेखि, बिरामीमा त उपचार कसरी गर्छ? त्यस हुनाले नागरिकको दायित्व हो। त्यस हुनाले एउटा म तपाईँलाई भन्छु, म छिमेकी देशको धेरै त कुरा गर्न चाहन्न होइन, एउटा हाम्रो देशको छिमेकी देश, सानो देश, जसले गरिबीको रेखा मुनि भएका चाहिँ 6 लाख पपुलेसन भएको देशले चाहिँ 1.25 लाख मान्छेलाई लखेट्यो, अनि त्यहाँ सफा भयो। के सफा गर्न खोजेको? अहिले नेपालमा 20.3% चाहिँ नेपालमा सन्तान गरिबीको रेखा मुनि छन्। ती सबलाई लखेट दिनुहोस् अनि सुन्दर झिलिमिली झ्याइँ होइन, पुरै चाहिँ फुलझरी जस्तै भइहाल्छ नि त। त्यही गर्न खोज्या हो यो। यदि त्यस्तो गर्न खोजेको हो भने त्यस्तो गर्ने प्रवृत्तिका विरुद्धमा 3 करोड नेपाली जनता, स्वदेश र प्रवासमा रहेका जनताहरू एकजुट भएर नागरिकको रक्षाको निम्ति उत्रनुपर्छ।
अब एउटा अलिकति प्रसङ्ग बताउनु, ठिक छ, त्यो चाहिँ व्यवस्थापन गर्नुपर्ने थियो, त्यसमा केही कमजोरीहरू भएका छन्, त्यसको सरकारले आत्मालोचना गरोस्।
केही कमजोरी होइन, क्राइम भएको छ, अपराध भएको छ, त्यस्तालाई गल्ती भन्छन्। मैले तपाईँ हिँड्दै जाँदाखेरि तपाईँको कुममा ठोकियो भने गल्ती हो, तपाईँलाई मैले चाहिँ एकदमै मुक्की हान्छु आँखामा चस्मा फुट्ने गरी भनेदेखि त्यो गल्ती हुन्छ, अपराध हुन्छ, क्राइम हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको छ अब प्रदेश संरचना खारेज गर्छौँ, स्थानीय तह दलविहीन बनाउँछौँ, प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुखमा जान्छौँ। एजेन्डा सुन्दर छ होइन? सुन्दा
अब यो चाहिँ बहुदलीय व्यवस्था समाप्त गर्छौँ, वर्तमान संविधानलाई समाप्त गर्छौँ र निर्दलीय तानाशाही व्यवस्था ल्याउँछौँ भन्नु र त्यो भन्नु एउटै हो, एउटै हो
कसरी जनता त्यही पक्षमा उभिया छ धेरै
होइन। जनता भने चाहिँ, जनता भनेको तपाईँको पक्षमा पनि चारजना होलान्, मेरो पक्षमा पनि चारजना होलान्, अर्को पक्षमा पनि होलान्। त्यस हुनाले मूल कुरो के छ भने अहिले मान्छेलाई चौचौ के भएको छ भने बालेन बाबु काठमाडौँको मेयर चाहिँ प्रधानमन्त्री भएको हुनाले 753 पालिकाकै मेयर चाहिँ प्रधानमन्त्री हुन्छन् भन्ने लोभ कसैमा जागेको छ भने त्यो भ्रमबाट मुक्त हुनुहोस् होइन। र बालेनलाई प्रधानमन्त्री बन्ने आधार निर्माण गर्ने काम एमालेकै अध्यक्ष केपी ओलीले गर्नुभएको हो। रवि बाबुलाई चाहिँ होइन अब दुईचोटि गृहमन्त्री बनाउनेदेखि लिएर त्यो जोड पनि उहाँले गर्नुभएको हो।
गलत गरिदिएर
त्यस हुनाले त्यसको परिणाम पनि उहाँले भोगिसक्नुभयो।
बालेनलाई प्रधानमन्त्री बन्ने अवसर केपी ओलीले कसरी प्रदान गरे? गलत गरिदिएर
होइन, कुरो के हुन्छ भने होइन, भएको के भन्दाखेरि त्यतिखेर पनि बालेन बाबु भनेको चाहिँ गरिब जातिलाई लखेट्नुपर्छ भनेर डोजर चलाएर बर्बाद गरेको थियो।
कि राम्रो गरिदिएर?
त्यसको खण्डन चाहिँ अध्यक्षले गर्न थालेपछि मैले भनेको थिएँ केपीजीलाई कि काठमाडौँ नगरपालिकामा पनि पार्टी छ, नगरपालिकाको पार्टी अध्यक्षले खण्डन गरे पुग्यो, त्योभन्दा पुग्दैन भने काठमाडौँ जिल्ला अध्यक्षले गरे भयो। कर्कलालाई बन्चरो चलाउने काम गरेपछि नेतै बनाउनु पर्ने छ र बालेनलाई भने तपाईँ चाहिँ सिँगौरी खेल्नुहोस्, होइन भने स्थानीय तहका जो जो छन् त्यही कुरोले गर्नुहोस् भनेर चाहिँ सुझाव चाहिँ मिडिया मार्फत पनि दिया मैले, मिडिया मार्फत पनि दिया। त्यसै गरी चाहिँ अब रवि बाबुलाई दुई दुईचोटि, रवि बाबु त के भन्यो, मेरो निर्वाचन क्षेत्रको भाइ हो, पहिले दुईचोटि म निर्वाचित भएको ठाउँको भाइ हो। अब र
अहिले त ठुलो पार्टीको सभापति, यो देशको शक्तिशाली मान्छे,
बालेन बाबु 9 नम्बर वडाको, म 7 नम्बर वडाको, यही नगरपालिकाको हो।
छिमेकीहरू होला नि, तर उहाँहरू शक्तिशाली व्यक्ति हो नि त।
त्यस हुनाले म चाहिँ व्यक्तिगत हिसाबले उहाँहरू त्यो छिमेकी भएको हुनाले चाहिँ त्यस्तो केही मेरो भन्नु छैन।
अहिले त
मूल कुरो के छ भने, मूल कुरो भनेको गलतलाई गलत भन्ने हो, तर कसले कुन तहको खण्डन गर्ने भन्ने कुरो पनि नेताहरूले बुझ्नुपर्छ। दुई दुईचोटि गृहमन्त्री कसले बनायो त? अरूले बनायो त होइन नि त। भन्दा त्यसले गर्दाखेरि चाहिँ प्रश्न अङ्कगणित पनि होइन, अब त्यो त्यो होइन,
अङ्कगणितले बनायो, चाहिएको थियो 138, रविजीलाई बोलाए, गृहमन्त्री दिए, अवसर दिए, उपप्रधान समेत पनि दिए नि।
त्यो के छ भने नि अल्प होइन, मुख्य कुरो के छ भने दीर्घकालीन हित र अल्पकालीन हितलाई छुट्याउन नसकेर हुन गएको संयोग हो।
त्यो मनले चाहेर बनाएको होइन नि त।
यो दुइटै कुरामा दीर्घकालीन हित के गर्दा हुन्छ, अल्पकालीन हित के गर्दा हुन्छ भन्ने कुरो ध्यान नपुगेपछि चाहिँ यी सब घटनाहरू घटेका छन्। त्यसबारेमा अर्कै सन्दर्भमा कुरा होला। तर म संविधानको कुरा उठाउनु भयो, बहुत अच्छा, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। वर्तमान संविधानका आधारभूत कुरोलाई खजबज्याउन पाइँदैन। खजबज्याउने काम भयो भने सिङ्गो नेपालका 3 करोड जनता होइन सडकमा उत्रिनु पर्ने बाध्यता आउन सक्छ।
देशमा 3 करोडै छैनन् अहिले यतिखेर, देशमा 3 करोडै छैनन् भनेको जनता नै।
त्यस हजुर तपाईँले गर्नुभयो होला, मैले चाहिँ 3 करोड छ नेपालको पपुलेसन, कहिलेकाहीँ कोही कोही जाने आउने भइहाल्छ।
50-60 लाख, 1 करोड त बाहिरै छन्,
हजुर
बाहिर धेरै छन्, विदेशतिर छन्, रोजगारीका सिलसिलामा छन्।
होइन, बाहिर 30 लाख छ, अब बाहिर 30 लाख छन्, कसले भन्या होइन?
हाम्रो टोटल पपुलेसन भनेको त्यही 3 करोड हाराहारी 3.25 करोड हो। भारतमा 50 लाख छन्, काउन्ट नै गर्ने हो भने।
के दार्जिलिङका नेपालीलाई पनि गन्दा त होला, नत्र भने इन्डियामा त्यति छैनन् अहिले। किन भन्दाखेरि
संविधान संशोधनको मुद्दा उठाएको छ नि अहिले।
सुन्नुहोस् न, पख्नुहोस् न, तपाईँले एउटा विषयबाट फेरि चाहिँ तपाईँ बाहिर कति छन् भन्नेतिर जानुभयो भने त्यसबारेमा म अर्थशास्त्रको विद्यार्थी पनि हो, डेमोग्राफीको बारेमा पनि म राम्रै जानकारी राख्ने मान्छे हो।
संविधान संशोधन अपरिवर्तनीय दस्तावेज होइन यो। फेरि गरौँला, फेरि गरौँला। एक्चुअल डाटा सरकारसँग त छैन, तपाईँसँग आउने कुरो भएन होइन।
विश्वको डेमोग्राफी बारेमा पनि भन्छु। त्यस संविधानमा अहिले के छ भने हरेक 10 वर्षमा संविधानलाई पुनरावलोकन गर्ने भनेर हामीले लेखेका छौँ। यो संविधानको निर्माता भएको नाताले 10 वर्ष पुगेपछि पुनरावलोकन गर्ने भनेको छ, संशोधन भनेको छैन।
10 वर्ष पुग्यो होइन, 83 भयो।
पुनरावलोकन गर्ने जुन जुन बुँदाले त्यो समस्या हो त्यो चाहिँ के गर्नुपर्छ त?
राष्ट्रिय शक्ति आयो, जनताले साथ दियो भने त संशोधन पनि हुन्छ नि।
मेरो सुन्ने कि तपाईँको सुन्ने? ल भन्नुहोस्।
संशोधन गर्न नमिल्ने भन्ने हुँदैन। वेद कुरान यो बाइबल होइन, यो
होइन, त्यही तपाईँकै भए म चुप्प लगाएर बस्छु, म के तपाईँले बोलाएर आएको नत्र आउन्थिनँ। त्यसले गर्दा संविधानको बारेमा कमसेकम भन्न दिनु, किन यो त पानी,
अपरिवर्तनीय दस्तावेज होइन मात्र भन्छु म चाहिँ। यो संविधान
सुन्नुहोस् न, यो पानै पछि तयार गर्नेमा तयार
तपाईँहरूले तत्कालीन बेला बनाएको संविधान जनताले फेरि अर्को चाहे,
गर्ने भएको हुनाले मलाई अलिकति भन्न दिनुहोस्, दिनुहुन्छ?
प्लिज दिन्छु, भन्नु न, भन्नु न, भन्नु।
समय दिनुहुन्छ? एकछिन दिनु, संविधानको बारेमा बिचमा नगर्नुहोस्।
दुई मिनट, ओके।
2 मिनटमा संविधानको बारेमा सकिन्छ। यो 308 धारा 9वटा अनुसूची छ होइन।
एक दिन पनि लाग्ला, यो त समयको पाबन्दी छ नि त हाम्रो।
त्यसले गर्दा प्रश्न के हो भन्दाखेरि चाहिँ अहिले स्थानीय तहलाई जुन ढङ्गले स्वतन्त्र हुनुपर्छ भन्ने आएको छ, त्यो प्रकारान्तरले निर्दलीय तानाशाही व्यवस्थामा जानुपर्छ भन्ने कुरालाई अर्को भाषामा प्रस्तुत भएको त्यो बाटोमा नजानुहोस् होइन। रवि बाबुलाई मेरो यो भनाइ कुनै हालतमा हुँदैन थियो। केही मान्छे 3टा पालिकामा, त्यसको पनि हविगत देखिएको छ। काठमाडौँ महानगरपालिकामा मेयर हुँदाखेरि यहाँका सुकुम्बासीले कति पीडा भएका थिए, किनभने जमिनदार परिवारबाट आउनुभएको हुनाले उहाँलाई दुखीको दुःख थाहा हुँदैन। हरुवा चरुवालाई हप्काएको जस्तो गरी यहाँका सुकुम्बासीलाई हप्काउने काम गर्नुभयो। त्यही क्रम प्रधानमन्त्री भएपछि पनि गरिरहनु भएको छ।
संविधानतिर जाउँ।
एउटा स्थानीय तह भनेको दलीय व्यवस्थामा हुनुपर्छ र निर्दलीय ढङ्गले जानु हुँदैन। स्वतन्त्र ढङ्गले को उठ्ने भन्ने कुरो रोक्ने काम विगत कहिले त्यो स्वतन्त्र उठ्न नपाउने भन्ने कहिले पनि थिएन, पाइन्छ कुनै पनि तहमा, तर दलीय व्यवस्थालाई कमजोर बनाउनु हुँदैन।
राजसभाले भन्छ कि निर्दलीयता होइन,
एक प्रदेशमा पहिलोचोटि यो संविधान निर्माण भएपछिको जहाँ जहाँ सरकार बन्यो होइन, 7 जनाभन्दा ठुलो मन्त्रालय थिएन प्रदेशमा, र एमालेको सरकार हट्ने बित्तिकै 18 जनाको सङ्घ बनाए है। यसलाई सङ्घमा 25 जनाभन्दा बढ्ताको मन्त्रीमण्डल बनाउन नपाइने गरी लेखा छ, त्यो ठिक छ। र प्रदेशमा पनि मुख्यमन्त्री समेत 7 जनाभन्दा बढीको बनाउन नपाउने भनेर लेखौँ। यो संशोधन गर्ने कुरामा मेरो समर्थन छ, त्यो गरौँ।
स्थानीय तहलाई जुन ढङ्गको अहिलेको छ अरू अधिकार थप्ने कुरा छ भने थपौँ, तर यसलाई निस्तेज, निष्क्रिय, कमजोर हुँदा हुँदा चाहिँ हैन दलीय व्यवस्था नहुने किन त्यस्तो जरुरत पर्छ भनेपछि तपाईँ मेयर हुनुहुन्छ, तपाईँकै चाहिँ अब म चाहिँ त्यहाँको नागरिक छु, तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँलाई सिङ पुच्छर समाउने ठाउँ कहीँ हुँदैन। तपाईँ कुनै दलको हुनुहुन्छ भने तपाईँको फल्ना मेयरले यो गल्ती गरे हुनाले यसलाई रोक्नुपर्छ भनेर चाहिँ त्यसको वडा पार्टी कमिटीदेखि लिएर केन्द्रीयसम्म जान पाउने हुन्छ। चेक एन्ड ब्यालेन्सको निम्ति दलीय व्यवस्था चाहिन्छ। स्वतन्त्र भएपछि छाडा हुन्छ। छाडा कतिसम्म हुन्छ भनेपछि चाहिँ नाउँ लिन
त्यसको केही प्रोभिजन राख्न सकिन्छ नि त, right to recall, right to reject धेरै हुन्छ नि, प्रोभिजनहरू पनि राख्न सकिन्छ नि त।
हजुर होइन
छाडा त किन छोड्ने होला र, त्यो त संविधानमा लेख्न सकिन्छ नि भोलि।
होइन, त्यसले गर्दा अहिले स्थानीय तहको अहिले जे अधिकार दिएको छ त्यसलाई थप्ने कुरा गरौँ, दलीय व्यवस्था हुनुपर्छ, त्यो भएन। प्रदेशमा मन्त्री परिषद 7 जनाभन्दा बढीको नबनाउने गरी गरौँ, त्यो पनि ठिक छ। तर प्रदेशै हटाउने र अहिले रविजी र स्वर्णिमजीको चाहिँ प्रतिवेदन आपसमा चाहिँ मुक्कामुक्की छ, दुईटाको दृष्टिकोणै फरक छ।
प्रदेश नराखौँ भन्ने छ, हटाउँ भन्ने छ उहाँ।
र यो काँचोपन तपाईहरु जस्तो चाहिँ जान्नेलाई छान्ने भनेर नेपाली जनताले छानिएका मान्छे, साह्रो सत्ता सम्पन्न जनता हुनुपर्छ भनेर 56 वर्ष एक दिन थकाइ नमारेको सङ्घर्ष गर्ने मान्छे, जनताले तपाईँहरूलाई छाने, त्यसको म चाहिँ अन्यथा भन्दिनँ, तर तपाईँहरूले गल्ती गर्ने अधिकार चाहिँ बहुमत आयो भन्दा पाउनुहुन्न। त्यस हुनाले चाहिँ एउटा महाधिवेशनमा एउटै पार्टीको चाहिँ दुईटा कन्ट्राडिक्टरी विचार जुन पास गर्नुभयो, यो चाहिँ बचकानापन हो तपाईँहरूको। म त्योभन्दा कडा शब्द प्रयोग गर्न चाहन्न। यो बचकानापनलाई करेक्सन गर्नुहोस्। र वर्तमान संविधानको आधारभूत संविधानको धारा 16 देखि 48 सम्मका मौलिक अधिकारलाई एउटा पनि छुन पाउनुहुन्न, एउटा छुन पाउनुहुन्न। र संविधानको धारा 50-51 को 3 खम्बे अर्थनीति, किन यो देशको विकासको निम्ति एक्लै राज्यले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै सहकारीले पनि सक्दैन। 3 खम्बे अर्थनीतिलाई कमजोर बनाउने गरी लेसिस्फेयर इकोनोमीको बाटोमा जान तपाईँ जुन खोज्दै हुनुहुन्छ हैन, त्यो बाटो भनेको चाहिँ यो देशको निम्ति बन्या होइन लेसिफेयर इकोनोमी। मैले 48मा यी कुरा चाहिँ आउँदाखेरि पनि संसदमा भनेको थिएँ हैन, युरोप र अमेरिकालाई जे जरुरी भयो होला हाम्रो त्यो जरुरी किन होइन भने झापामा 100 पर्ने चिज ओलाङचुङ्गोलामा 2000 पर्छ, भैरवामा 100 पर्ने चिज अपर मुस्ताङमा चाहिँ 3000 पर्छ, त्यसपछि धनगढीमा 100 पाइने चिजहरू हुम्लाको महिला गाविसमा पुर्याउनको निम्ति 3000 पर्छ। जहाँ बजार जोडिएकै छैन त्यहाँ के बजार अर्थतन्त्र भन्दा मैले हाउसमा बोलेको 48मा बोलेको विषयमा दोहोऱ्याउँदैछु। त्यसले गर्दाखेरि चाहिँ हाम्रो देश जहाँ छ, हाम्रो देश अनेक जात, अनेक भाषा, अनेक धर्म, अनेक संस्कृति र अनेक भौगोलिक अवस्था भएको हुनाले जनताको 70 वर्षको सङ्घर्षबाट प्राप्त गरेको संविधानलाई कमजोर बनाउने, निस्तेज बनाउने, च्याचुत बनाउने र यसलाई चाहिँ थन्थिलो बनाउने अधिकार तपाईहरुलाई छैन। र नेपाली जनताले तपाईहरुलाई जति भोट दिएका छन् यो संविधान च्यात्नको निम्ति होइन, सुशासनको निम्ति दिएका हुन्।
संविधानलाई रिफर्म गर्नका निम्ति दुई तिहाई पुर्याएर संविधान रिफर्म गर्ने,
सुशासनको निम्ति दिएका, सुशासन दिए निम्ति आउनु, सुशासन काम गर्नुहोस्,
राष्ट्रिय एकता कायम गरेर संविधान रिफर्म गर्ने।
तर चाहिँ राष्ट्रिय एकतामा होइन। अब मेरो बालेन भाइ जो प्रधानमन्त्री हुनुहुन्छ अहिले होइन, किन मैले भाइ भने किन नाति र उहाँको उमेर एउटै हो के होइन, एउटै उमेरको।
नातिभन्दा पनि हुन्छ उमेर भयो।
अनि त्यसले गर्दा चाहिँ प्रश्न के हो भन्दाखेरि चाहिँ उहाँ उत्ताउलो बाटोमा नजानुहोस्, उताउलो बाटोमा जानुभएको छ, गम्भीर हुनुहोस् होइन। तपाईँले 1554 जना चाहिँ होइन नियुक्ति खारिज गर्नुभयो, अनि को त भन्दाखेरि चाहिँ सबभन्दा तपाईँहरूको किचन क्याबिनेटभित्र चाहिँ सघाउ पुर्याइरहेका मान्छे छानी छानी राख्नु, केही मान्छे बाहेक है, सबैलाई म त्यो भन्दिनँ, केही मान्छे बाहेक त्यही गर्नुभएको छ। यो नगर्नुहोस्, यसले तपाईँहरूको हित गर्दैन। हिजोकाले जे गल्ती गरे त्यही बाटोमा गएर तपाईँहरू हिजोको जस्तै फेरि समस्यामा पर्नु होला होइन।
राम्रा काम पनि भएको छ नि होइन, सरकार आएपछि
अब मैले राम्रा कामको बारेमा चाहिँ मैले अहिले हेर्दैछु।
देख्नु भएको छैन,
अब अहिले भर्खर चाहिँ 100 चान्चुन दिन भयो।
नराम्रा धेरै देखिसक्नुभयो।
नराम्रा भने त एउटा नागरिक होइन आत्मदाह गरेर 3 जना नागरिक मरे र सुकुम्बासीलाई जबरजस्ती डोजरले पन्साए बापत 3 जनाले आत्महत्या गरे भनेपछि चाहिँ र एउटा मान्छे मर्नु उसको निम्ति सिँगै पृथ्वी डुब्नु र ऊ मर्नु एउटै हो कि होइन ल भन्नुहोस्। उनको आमालाई के भएको होला, उनको बच्चालाई के भएको होला, उनको उसलाई के भएको होला भन्दाखेरि चाहिँ नराम्रा कामहरू गर्ने अधिकार छैन। राम्रो काम भने त राज्यको अर्बौँको रिसोर्स परिचालन गर्नेले त्यो परिचालन गरेर एक दुईवटा भएका कामलाई र चाहिँ यो काम राम्रो भयो नि त भनेर नराम्रो गर्ने अधिकार छैन।
हस् केशव बडालजी, यहाँको महत्त्वपूर्ण सुझाव र समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद, आभार पनि व्यक्त गर्न चाहन्छु। नमस्कार। दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक राजनैतिक घटनाक्रमका पेरिफेरीमा बहस र चर्चा गऱ्यौँ। आजका लागि समय सकिएको छ, सबैलाई बिदा दिनुहोस्। नमस्कार।